एनपीएल सिजन 3 का लागि आठवटै फ्रेन्चाइजहरू अहिले टोलीमा विदेशी खेलाडीहरू भित्र्याउन तीव्र रूपमा लागि परेका छन्। आजको भिडियोमा हामी कुन टोलीले कस्ता र कति विदेशी खेलाडीहरू भित्र्याए, कुन टोलीले सबैभन्दा राम्रा खेलाडी भित्र्याएर सबैभन्दा बलियो बनेको छ भन्ने विषयमा पूरा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुवात गरौँ डिफेन्डिङ च्याम्पियन लुम्बिनी लायन्सबाट। लुम्बिनी लायन्सले नामिबियाका भरपर्दा तीव्र गतिका बलर रुबेन ट्रम्पेलमानका साथै श्रीलङ्काका आक्रामक विकेटकिपर ब्याटर निरोशन डिकवेलालाई पनि टोलीमै निरन्तरता रिटेन दिएको छ। अघिल्लो सिजनमा पनि लुम्बिनीबाटै खेलेका डिकवेलाको पावर प्ले ब्याटिङ र ट्रम्पेलमानको धारिलो पेस अट्याकको निरन्तरताले टोलीको ओपनिङ र बलिङ दुवैलाई अझ मजबुत र सन्तुलित बनाएको छ। यसपछि काठमाडौं गोर्खाजतर्फ लागौं। काठमाडौँले भारतका अनुभवी विकेटकिपर ब्याटर केएस भरतलाई टोलीमा समावेश गरेको छ। अन्तर्राष्ट्रिय तथा आइपिएलको राम्रो अनुभव बोकेका भरतको आगमनले काठमाडौँको शीर्षक्रम ब्याटिङमा धेरै परिपक्वता, धैर्यता र सन्तुलन ल्याएको छ। अब पोखरा एभेन्जर्सको कुरा गरौँ। पोखराले बङ्गलादेशका स्टार अलराउन्डर साकिब अल हसन र श्रीलङ्काका प्रतिभाशाली धनञ्जय लक्षणलाई टोलीमा अनुबन्ध गरेको छ। साकिबको विश्वस्तरीय अनुभव र लक्षणको अलराउन्ड प्रदर्शनको आगमनले पोखराको टोलीलाई यसपालि निकै धारिलो, आक्रामक र सन्तुलित बनाएको छ। यसैगरी सुदूरपश्चिम रोयल्सको स्थिति हेरौँ। सुदूरपश्चिमले इङ्ल्यान्डका अलराउन्डर तथा एनपिएल सिजन 1 का man of the series Saif Ali जैबलाई पुनः भित्र्याएको छ, जसले टप अर्डर ब्याटिङ झनै बलियो बनाएको छ। साथै न्युजिल्यान्डका तीव्र गतिका बलर स्कट कुगेलिनलाई पनि निरन्तरता दिएको छ, जसले फास्ट बलिङ अट्याक निकै मजबुत बनाएको छ। सुदूरपश्चिमले दुईजना विदेशी खेलाडी भित्र्याइसकेको छ भने अझै दुईजना भित्र्याउन बाँकी नै छ। अब जनकपुर बोल्ट्सको चर्चा गरौँ। जनकपुरले अमेरिकाका चतुर अलराउन्डर हरमित सिंहलाई टोलीमा भित्र्याएर कप्तानको जिम्मेवारी सुम्पेको छ। हरमितको अलराउन्ड क्षमता र कप्तानी अनुभवका साथै न्युजिल्यान्डका आक्रामक अलराउन्डर जिमी निसमको आगमनले टोलीको ब्याटिङ र बलिङ दुवै क्षेत्रलाई अत्यन्तै सन्तुलित र उपाधिको दावेदार बनाएको छ। निसमको डेथ ओभर ब्याटिङ र हरमितको स्पिनले जनकपुरलाई पुनः बलियो दावेदार बनाएको छ। र चितवन राइनोजको कुरा गर्दा चितवनले इङ्ल्यान्डका अनुभवी अलराउन्डर रवि बोपारा र जिम्बाब्वेका स्टार अलराउन्डर सिकन्दर राजालाई टोलीमा भित्र्याएको छ। विश्वभरका लिगहरूमा छाएका यी दुई विश्वविख्यात अलराउन्डरहरूको उपस्थितिले चितवनको मध्यक्रम ब्याटिङ, उपयोगी बलिङ र फिनिसिङ पक्ष अत्यन्तै खतरनाक बनेको छ। अर्कोतर्फ कर्णाली याक्स र विराटनगर किङ्सले भने अहिलेसम्म आधिकारिक रूपमा विदेशी खेलाडीहरूको घोषणा गरिसकेका छैनन्। यी दुवै टोलीहरू पनि नयाँ र उत्कृष्ट विदेशी खेलाडीहरू भित्र्याउने अन्तिम तयारीमा जुटिरहेका छन्। अहिलेसम्म अनुबन्ध भएका विदेशी खेलाडीहरूको प्रदर्शन र टोली सन्तुलन हेर्दा पोखरा एभेन्जर्स, जनकपुर बोल्ट्स र चितवन राइनोज विदेशी खेलाडी भित्र्याउनमा एकदमै अगाडि र बलिया टोलीका रूपमा देखिएका छन्। तपाईलाई चाहिँ अहिलेसम्मका विदेशी खेलाडीहरूमा कुन टोलीको विदेशी खेलाडी सबैभन्दा बलियो र सन्तुलित लाग्यो, तल कमेन्ट बक्समा गएर आफ्नो विचार राख्नुहोला। र यस्तै क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।